साथीहरू, म एक महिनाभन्दा पहिला नै एउटा भिडियो हालेको थिएँ आफ्नो युट्युब च्यानलमा र त्यो युट्युब च्यानलमा भिडियो हालेको थिएँ र धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ कि फेसबुक रिकभर कसरी गर्ने। त्यो भिडियोमा धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ मेरो फेसबुक ह्याक भइसकेछ र मेरो सिम हराइसकेछ, कसरी फेसबुक रिकभर गर्ने, त्यसको बारेमा सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु र भिडियोलाई अन्तसम्म हेर्नुहोला। हेलो साथीहरू, तपाईहरुको साथी सरोज कुमार फेरि पनि तपाईहरुलाई मेरो टेक्निकल सरोज कुमार फर्नर फर्नर युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आजको भिडियो इन्ट्रेस्टिङ हुनेवाला हो र सो तपाईहरु मेरो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु होला, बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि साथीहरू म टेक्निकल रिलेटेड भिडियो लिएर आउने गर्दछु र तपाईहरुलाई सिकाउने गर्दछु। सो साथीहरू, म आजदेखि 2 महिना पहिला एउटा भिडियो हालेको थिएँ ह्याक भएको फेसबुक रिकभर कसरी गर्ने। त्यो भिडियोमा धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ र त्यो कमेन्टको म आज रिप्लाई दिनेछु र इम्पोर्टेन्ट टिप्सहरू पनि सिकाउनेछु र देखाउनेछु। धेरै साथीहरूले गरेछ कमेन्ट, तर त्यो साथीहरूमध्ये 3वटा साथीहरूको कमेन्टको म आजको भिडियोमा रिप्लाई दिनेछु र टिप्सहरू पनि सिकाउनेछु। सो सुषमाजीले भन्नुभएको छ सिम कार्ड नै हरायो, अब निकालेर रिकभर गर्न मिल्छ कि मिल्दैन र नम्बर याद भए पनि रिकभर हुन्छ आइडी कि नै, त्यो सोध्नु भएको छ। तर म तपाईँलाई के भन्न चाहन्छु सुषमाजी कि तपाईँको ठिक छ, तपाईँको सिम कार्ड हराइसक्यो, केही छैन रिजन, तर तपाईँले फेसबुक चलाउँदै हुनुहुन्छ नि र तपाईँहरूको सिम कार्ड हरायो तर मोबाइल त हराएको छैन नि। त मोबाइल हराएको छैन भने तपाईँ मोबाइलमै गएर फेरि तपाईँ के गर्नुहुन्छ, सिम कार्ड निकाल्नु चाहनुहुन्छ भने तपाईँ सिम कार्ड निकाल्नु र निकालेपछि तपाईँहरू झन् राम्रो हुन्छ, किनकि यदि तपाईँले सिम कार्ड निकालिहाल्नुभयो त्यही नम्बरबाट र फेरि तपाईँले के गर्नुभयो, त्यो नम्बर दिनुभयो, इनकेस तपाईँको मोबाइलमा तपाईँको कुनै ओपिटी कोड गयो भने त्यो सिममा जान्छ होइन, र त्यो सिमबाट त्यहाँ जान्छ भने त्यसपछि तपाईँले लगइन गर्न सक्नुहुन्छ। र तपाईँहरू फर्स्टचोटि तपाईँले सिम कार्डबाट हराइसकेछ भने कुनै रिजन केही छैन, तपाईँहरू फर्स्ट तपाईँ ट्राई गर्नु। मैले जुन तरिका सिकाइसकेको छु तपाईँहरूलाई रिकभर गर्ने तरिका, र त्यो तरिकामा तपाईँहरू जानु र कहाँ अट्किँदै हुनुहुन्छ, किन अट्किँदै हुनुहुन्छ, के रिजन हो, त्यो मलाई स्पष्ट पारेर भनिदिनु होला। त्यसपछि म तपाईँहरूलाई केही सजेसन दिन सक्छु। सो र सेकेन्डमा फेरि एउटा साथी राजा आर्यलले भन्नुभएको छ मेरो गेट स्टार्टमा क्लिक गर्दा खुल्दै खुल्दैन, तर किन खुल्दैन त्यो त मलाई थाहा भएन साथीहरू, तर मैले गरिरहेको छु भने मेरो सबै खुल्छ। मलाई लाग्दैन कि तपाईँले राम्रोसँग गर्नुभयो होला। र तपाईँहरू जुन लिङ्कमा मैले भनेको छु त्यो लिङ्कमा तपाईँहरू जानु र तपाईँको खुल्दैन भने म फेरि तपाईँहरूको त्यो सामनेमा तपाईँहरूलाई फेरि म सिकाउने छु कहाँबाट जानुपर्छ र कुन लिङ्कलाई क्लिक गर्नुपर्छ र गेट स्टार्ट आएपछि कसरी खोल्ने, त्यो म तपाईँको यो भिडियोमा सिकाउने छु र बताउनेछु। यस्तै अर्को साथीले भन्नुभएको छ मेरो फेसबुक एकाउन्ट कसरी ह्याक भएछ, आइडी नि डिलिट गरिसकेछ र त्यो रिकभर हुन्छ कि हुँदैन त्यो सोध्नु भएको छ। यदि तपाईँको फेसबुक एकाउन्ट ह्याक भएको छ कि तपाईँको फेसबुक एकाउन्ट आफै डिलिट भएको छ तपाईँलाई थाहा छैन भने तपाईँ एकचोटि रिट्राई गर्नु। मैले जुन तरिका सिकाइछु त्योमा तपाईँहरू रिट्राई गर्नु र तपाईँहरू त्यो भिडियो हेर्नु भएको छैन भने म यो भिडियोमा फेरि म तपाईँहरूलाई सिकाउने छु र तपाईँहरू यस्तै गरेर तपाईँहरू रिट्राई गर्नु, कहाँबाट जानुपर्छ र कसरी खोल्नुपर्छ। म तपाईँहरूलाई त्यो भिडियोको लिङ्क मैले मेन्सन गरिदिन्छु आफ्नो डिस्क्रिप्सनमा, त्यो भिडियो हेरिहाल्नु होला। र अब एउटा साथीले भन्नुभएको छ कि गेट स्टार्टमा गएपछि मेरो खुल्दै खुल्दैन, त्यसको मैले सिकाउने छु, यस्तो यसरी खोल्नुपर्छ र तपाईँहरूलाई पनि सबैले जानुपर्छ त्यो वेबसाइटमा गएपछि त्यसपछि तपाईँहरूको रिकभर गर्ने तरिका त्यहीँबाट आउँछ। Let's start.
So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र आइसकेपछि त्यसपछि तपाईँहरूलाई मैले आफ्नो गुगल क्रोममा लिएर जाँदैछु है साथीहरू। लेखेँ र लेखेपछि यस्तो क्रोम आयो, क्रोमलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ सर्च युआरएलमा तपाईँहरू जानुहोला र यहाँ लेख्नुहोला ह्याक्ड विजार्ड पेज, यहाँ मैले लेखेको थिएँ र मेरो आइदियो र यस्तो खालको आउँछ र तपाईँहरूलाई यहाँ स्पष्ट बुझ्न सक्नुहुन्छ तपाईँको ह्याक एन्ड फेक एकाउन्ट तपाईँहरूको खोलेछ या ह्याक भइसकेछ फेसबुक एकाउन्ट र तपाईँहरू यहाँबाट हेल्प लिन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ hacked and fake account help center, यो फेसबुकको वेबसाइट हो जुन कि तपाईँहरूको फेसबुकमा कुनै खालको समस्या आउँछ भने तपाईँहरू यहाँबाट यो वेबसाइटमा गएर हेल्प लिन सक्नुहुन्छ। सो यहाँ यो वेबसाइटमा मैले क्लिक गरेँ। सो साथीहरू, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ र आइसकेको साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँबाट तपाईँहरू पढेर त्यसपछि तपाईँ यहाँ हेर्नुहुन्छ ह्याक एकाउन्ट र यहाँ हेर्न सक्नुहुन्छ if you think your Facebook account was hacked or someone is using it you without your permission। तपाईँले भन्दैछ यदि तपाईँ सोच्दै हुनुहुन्छ कि तपाईँको फेसबुक एकाउन्ट कसैले चलाइरहेछ बिना तपाईँको पर्मिसनले, यदि तपाईँको फेसबुक एकाउन्ट ह्याक भएछ त भएको छ भने तपाईँहरू यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेको साथीहरू यहाँ हेर्दै हुनुहुन्छ यस्तो खालको अप्सन हुन्छ, तपाईँ गेट स्टार्टमा क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको अप्सन आउँछ। यो तपाईँको क्वेसन भयो, बुझ्नुभयो। अब क्वेसन भयो त्यसपछि तपाईँहरू आफ्नो एन्सर दिनु। एन्सर दिएपछि त्यसपछि तपाईँहरू रिकभर गर्न सक्नुहुन्छ। जुन भिडियो मैले तपाईँहरू डिस्क्रिप्सनमा मेन्सन गरिसकेको छु त्यो सबै तरिका मैले सिकाइसकेँ, तपाईँहरू त्यो भिडियो हेरिहाल्नु होला र त्यसपछि तपाईँहरू सिक्नु होला र ट्राई गर्नु होला त्यसपछि।
सो साथीहरू मैले तपाईँहरूलाई सिकाइदिएँ र देखाइ पनि दिएँ कि गेट स्टार्ट कसरी खोलिन्छ। सो तपाईँहरू पनि जानुहोला र यस्तै तरिकाले गर्नुहोला। तपाईँहरू कुन समस्यामा पर्नु भएको छ फेसबुक एकाउन्ट, तपाईँहरूको फेसबुक एकाउन्टमा कुन समस्या परेको छ त्यो समस्या त्यहाँ लेख्नुहोला र आफै आउँछ। र तपाईँलाई आउँदैन, केही आउँदैन भने मैले भिडियो अलरेडी पोस्ट गरिसकेको छु यो युट्युब च्यानलमा। सो तपाईँहरू युट्युब च्यानलमा गएर खोजेर हेर्नुहोला र सिक्नुहोला र त्यसपछि तपाईँहरू ट्राई गर्नुहोला र कुन समस्या आइरहेको छ तपाईँहरूमा, त्यसपछि तपाईँको हुँदैन भने त्यसपछि त्यो समस्या तपाईँहरू यो भिडियोको कमेन्ट बक्समा लेख्नुहोला र म तपाईँहरूको कमेन्ट पढ्नेछु र त्यसपछि तपाईँहरूलाई समस्या कस्तो खालको आइरहेछ भने त्यसपछि म तपाईँहरूको लागि फेरि हुन्छ भने राम्रो तरिकाले भिडियो र फेरि बनाउने छु। सो आजको भिडियो यतिकै हो साथीहरू। फेरि पनि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकन प्रेस गर्नु। सो फेरि भेट्नु तपाईँहरूलाई नेक्स्ट भिडियोमा।